हजुर गीतहरू कतिको सुन्नुहुन्छ?
धेरै त सुन्दैन, अलिअलि चाहिँ इन्ट्रेस्ट चाहिँ छ।
लगभग केही समय अगाडि एउटा गीत आएको थियो क्या, प्रकाश सपुतको एउटा गीत, दमाई महाराज भन्ने।
हजुर, दमाई महाराज आएको थियो,
हजुरले हेर्नु भएको थियो त्यो? सुन्नुभएको थियो, हेर्नुभएको थियो?
हेरेको थिएँ मैले, धेरै खुसी लागेको थियो।
धेरै रिलेट गरेँ क्या त्यो गीतलाई मैले हिजो जब जब हजुरको त्यो फोटोहरू स्टेजमा उभिएका, अनि आज केही समय अगाडि तपाईँ भर्खर कोटी होममा चाहिँ केही समय आफ्नो केही वचनहरू राखेर आउनु भएको छ होइन, अनि यो सुनेपछि त झन् म त्यो गीतको यति झलझल्ती भएँ कि त्यो एउटा गीत, एउटा साधारण म्युजिक भिडियो, एउटा गीतले केही वर्षको अन्तरालमा प्रत्यक्ष चाहिँ त्यो खालको क्यारेक्टर हामीले भेट्न पाइरहेछौँ क्या, देख्न पाइरहेछौँ।
यो पशुपतिनाथको र मेरो सौभाग्य हो। मैले हेरेको थिएँ, त्यो कल्पना मैले पनि गरेको थिइनँ त्यो किसिमको आउँछ भन्ने। मैले विचार त वास्तवमा प्रकाशजीले जुन गीत बनाउनु भएको थियो वास्तवमै त्यो हाम्रो वर्गका लागि थियो र त्यो गीत देख्ने बित्तिकै म बडा भावुक बनेको थिएँ र त्यही दिनदेखि मैले फेरि मलाई प्रेरणा मिल्यो कि उहाँले अहिले स्टेज गीत बनाएर सो गर्नुभयो, म यदि स्थान पाउँछु भने त्यो ठाउँमा गएर देखाउँछु। प्रकाशजी पनि सपुत दमाई, म त झन्डै दमाई नै लेख्छु पूर्ण रूपले आफूलाई भने हजुरले गरेको प्रश्नले फेरि मेरो मुटुमा पनि आज चाहिने त्यो किसिमको बल्झियो। त्यही आधारले मैले आज त्यो यज्ञमा पनि भनेको थिएँ, मान्छे मान्छे एउटै हुने, फरक किन भयो, सिप चल्छ श्रम चल्छ तर पानी नचल्ने भयो, के हो त? यो विषयवस्तु थियो। र आज जुन किसिमको पट्टि हाम्रो पशुपतिनाथको जुन ऐतिहासिक कोटियौँ महायज्ञमा मैले आफूलाई समावेश गर्न पाएँ र मैले त्यहाँ पनि भनेको थिएँ, यहाँ पनि भन्छु, मैले आज स्वर्गको अनुभूति गरेको छु।
यो के मानेमा स्वर्ग चाहिँ के मानेमा?
जुन हामीले सतीौँ शताब्दीदेखि भोग्दै आएको पीडा थियो नि, पीडा, विभेदको पीडा थियो, त्यो पीडाको आज चाहिँ नि गुरुहरूबाट एक किसिमको ब्यास पाउँदाखेरि होइन त्यो छैन है, अब चाहिँ बुझ्नुपर्छ भन्ने किसिमको जो अहिले देखियो हो, त्यो चिजले मैले चाहिँ नि आज आफैले आफैलाई चाहिँ नि भाग्यमानी भनौँ या त्यो शब्दै छैन मसँग, त्यो अलौकिक चिज छ मेरो लागि, यो उपहार हो कि म कुन ठाउँमा छु, म कसरी यहाँ पुगेँ भन्ने मलाई महसुस लागिरहेछ।
हजुर। जस्तो कृष्णबहादुर दमाई, थरै दमाई
दमाई, थरै दमाई
होइन, यति भनेपछि अब विस्तृत तपाईँको चाहिँ अरू परिचय धेरैले जातीयताहरूसँग जोडिरहेछन् यी कुराहरू, तपाईँको त्यो थरले नै लगभग।
जानु पर्दैन भन्ने मलाई लाग्छ, किनभने तपाईँको नेपाल देशमै धेरै ठाउँमा पुगेको छु र हेरे पनि छु, सुने पनि छु। तपाईँको दमाई र कामी व्यापक रूपले सर्वत्र यत्रतत्र फिजिएको ठाउँ नाम हो भने अब दमाई भन्ने बित्तिकै त्योभन्दा अलावा भन्नु के छ र?
जस्तो यो कोटी होममा चाहिँ कसरी जोडिनु भयो तपाईँ अहिले?
त्यही विषयमा मैले कुरा गर्दै थिएँ हजुरलाई। विशेष रूपले कोटी होममा जोडिनु हाम्रो शिल्पी समुदायको महत्त्वपूर्ण अग्रता हो। सामाजिक सञ्जालमा 2 वर्ष अगाडि आएको जुन समाचार थियो, संयोगवश साउन 25 गते नै त्यो समाचार आएको रहेछ गोरखापत्रमा। आज नै मैले प्रवचन दिनुपर्ने अवस्था सिर्जना भएछ। यो मैले जानेर होइन, यो पशुपतिको then हो भन्छु म है। भने व्यापक रूपले चाहिँ नि कोटी होममा त्यसको जनमानसमा होइन, संस्कृत साहित्य पढेका आचार्य गरेका कृष्ण दमाईको न्युज हामीले सुन्दा सुन्दै पनि किन उहाँको प्रतिनिधित्व गराएन त? साउनको महिनाभरि 1 गतेदेखि सुरु भएको यो चिज आज 25औँ गते, 24औँ गते, 20औँ गते भइसक्यो, तैपनि उहाँको अनुपस्थिति किन खै भनेर सामाजिक रूपका अभियन्ताहरू, धार्मिक चिन्तन, समाजसेवी गुरुहरूको स्पर्शले म यतापट्टि व्यापक रूपले भाइरल भएको छु। मलाई त्यो पनि थाहा थिएन। म त आफ्नो निष्ठा कर्ममा थिएँ, सामान्य रूपले घर परिवार चलाउँछु। अनि मैले आफूले पनि फेरि म आफू पनि मिडियातर्फ जोडिया मान्छे, झन्डै 10 वर्ष भइसक्यो मैले पनि त्यो ठाउँमा काम गर्न थालेको। जनक्रान्ति नेपाली दैनिक पत्रिका हो। र
अहिले ठ्याक्कै हजुरलाई यहाँ जोडेको कसले हो?
यहाँ जोडेको मलाई चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा सामाजिक रूपले व्यापक रूपले त्यसो आउँदाखेरि हाम्रो कोटीहोमका प्रमुख प्रवक्ता महानन्द माण्डपज्यूले ल आउनु पऱ्यो गुरुजी, कहाँ आउनुहुन्छ तपाईँ, जसरी पनि हुन्छ, ल तपाईँलाई जे जसो हुन्छ आउनुहोस् भनेर उहाँले बोलाउनु भयो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको त्यत्रो गर्व, उहाँले राख्नुभएको त्यत्रो हिम्मत र आज एउटा उहाँले लगाउनु भएको जुन ऐतिहासिक कोटीहोम छ त्यसमा एउटा ऐतिहासिक नमुनाका रूपमा र मैले आफ्नो सानो मन्तव्य, आफ्नो भनाइ राख्न पाउँदा म आभारी भएको छु। र यो कोटीहोम पनि सायद लाग्छ मलाई ऐतिहासिक कोटीहोम हुनुपर्छ भन्ने मैले महसुस गरेको छु।
जस्तो अलिकति धेरै विषयवस्तु मलाई त्यतापट्टि जोड्न त मन छैन होइन, किनभने त्यो त्यति सान्दर्भिक पनि नहोला। जस्तो कर्मकाण्डको हिसाबले, ब्राह्मणहरूको हिसाबमा, प्रवचन दिनेहरूको व्यास आसन गर्नेहरू हिसाबमा अधिकांश पण्डित ब्याकग्राउन्डकै हुन्छन् होइन, ब्राह्मण ब्याकग्राउन्डकै हुन्छन् भन्ने तपाईँ हामीले जस जन्मजातै थाहा पाएको कुरो, देखेको कुरो, भोगेको कुरा सबै यही खालकै थियो।
हजुर,
एउटा तपाईँ दलित समुदायबाट त्यो दलित परिवारमा जन्मिएर हुर्केर त्यही समुदायको सबै चिजहरू झेलेर आज जुन त्यहाँ तपाईँ एउटा चाहिँ करिबन व्यास आसन हुने ठाउँसम्म चाहिँ तपाईँ त्यहाँ बसेर केही आफ्ना अभिव्यक्ति त्यो एउटा पुरा पण्डालभरिको मान्छेको अगाडि राष्ट्रिय टेलिभिजनहरूले लाइभ गरिरहेको कार्यक्रममा केही समय आज तपाईँले आफ्नो शब्दहरू प्रस्तुत गर्नुभयो, त्यो व्यासबाट आफ्नो चाहिँ बाणीहरू चाहिँ प्रस्तुत गर्नुभयो सबको अगाडि होइन।
झेलेर अगाडि। हजुर हजुर
यो बिचको छ नि स्ट्रगल छ नि, एउटा दलित परिवारमा जन्मेदेखि एउटा चाहिँ कुनै परम्परागतदेखि चलिआएको पण्डित बस्ने व्यासमा चाहिँ एउटा दलितको छोरो गएर अहिले भर्खर केही घन्टा अगाडि चाहिँ उसले प्रवचन दिएर आउँदैछ क्या।
हजुर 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 हजुर।
यो दुईटा कुराको यो बिच छ नि, बिचको पार्ट क्या, यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ? यसमा चाहिँ मेजर के के भयो?
धेरै धन्यवाद छ पुनः स्मरणका लागि। मेरो कल्पनाले पनि नसोचेको विषय हो र मैले भन्छु हामी उस्तै पनि एउटा वर्गीयताको रूपले पनि पछाडि, आर्थिक रूपले पनि पछाडि, सबै चिजले हामी पछाडि परेको मान्छे। मैले जब 2064 सालमा ग्रामीण भेगकै स्कुल बैजनाथ माध्यमिक विद्यालय थियो र त्यस स्कुलबाट मैले एसएलसी पास गरेको थिएँ। एसएलसी पास गर्दा म क्लास फर्स्ट भएको थिएँ र क्लास फर्स्ट भए साथीहरूका बिचमा म क्लासमा धेरै जान्थेँ, साथीहरू धेरै माया गर्थे मलाई। र त्यही विषयमा अब मलाई स्मरण आउँछ, बुवासँग पनि भने, बाबा मैले एसएलसीमा फर्स्ट भयो भने मलाई के उपहार मिल्छ भन्दा मेरो सोच थियो बुवाले साइकल किनिदिनुहुन्छ, तर हामीसँग पैसा थिएन। मलाई त्यो पनि थाहा थियो बुवासँग छैन भन्ने। बाबाले मलाई भन्नुभयो, अरू त होइन बाबु, म एक एफएम चाहिँ किनिदिन्छु है, तिमी सूचना सुन्छौ, समाचार सुन्छौ। त्यति बेला हाम्रो उतापट्टि शुक्लाफाटा एफएम खुलिया थियो, एफएम किनिदिन्छु है भनेर भन्दा मैले हुन्छ, मातापिताको आज्ञा सबैभन्दा ठुलो कुरा हुन्छ, शिरोधार्य कुरा हुन्छ भनेर म खुसी भएँ। बुवाले मलाई 150 रुपियाँको एफएम किनिदिनु भयो। हेर्नुहोस्,
कति वर्ष अगाडि कुरा आयो?
64 सालमा।
64 सालमा।
अनि त्यसपछि फेरि क्याम्पस पढ्ने विषयवस्तुमा मैले धेरै भने बालाई पनि, बाबा यसो छ पढाउँ, म ठुलो मान्छे बन्न चाहन्छु भन्दा बुवाले भन्नुभयो, साहुको ऋण छ तिर्नुपर्छ, इन्डिया जानुपर्छ, काम गर्नुपर्छ भन्दा फेरि म इन्डिया जान एकदम आतुर भएको थिएँ, जानुपर्छ, काम गर्नुपर्छ भन्ने मानसपटलै त्यस्तो थियो। र जब त्यसपछि त्यो अवस्था त्यही विद्यालयमा पढाउने नेपाली शिक्षक हुनुहुन्थ्यो गुरु ईश्वर दत्त भट्ट, अहिले कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन मलाई। र उहाँले आएर, होइन कृष्णलाई त उता लगाउनुपर्छ, कृष्ण राम्रो विद्यार्थी हो, पर्छ भनेर उहाँले भर्ना गरिदिनु भएको थियो। भर्ना गर्नुभयो। म फेरि संस्कृतमा आएँ, त्यहाँ इन्ट्रान्स दिएँ मैले, भाषा प्रशिक्षण थियो, भाषा प्रशिक्षणमा पास भएर फेरि मैले छात्रवृत्ति पाउँदै पढ्दै गरेको अवस्था हो।
यो यता पनि छात्रवृत्ति नै पाउनुभयो?
नेपाल संस्कृत विश्वविद्यालयबाट त्यति बेला म मासिक रूपले 1000 रुपियाँ छात्रवृत्ति दिन्थ्यो हामीलाई।
ए हजुर।
र त्यो ठाउँमा दलित पहिलो नम्बरमा म नै थिएँ। अनि त्यसो भइसकेपछि फेरि मैले बाबालाई भने, बाबा अब कापी किताब खर्च आइहाल्छ, अलिकति मेहनत चाहिँ गर्नुपर्छ भनेर भन्दा त्यही दौरानदेखि मेरो चाहिँ एकजना दाइसँग भेट भयो, हजुर जत्तिकै हुनुहुन्थ्यो, अहिले मेरै उमेरको हुनुहुन्छ, मोहन विष्ट दाई भन्ने। अहिले तपाईँको राष्ट्रसभा यहाँ के अरे हाम्रो नयाँ पत्रिकामा काम गर्नुहुन्छ उहाँले पनि। बुवाले जन्म दिएर जानुभयो, तर म मेरो कर्मको बुवा भनेको मोहन विष्ट दाईलाई भन्छु, किनभने उहाँले त्यो किसिमको संस्कार दिनुभएको थियो मलाई।
हजुर।
ल भाइ तिमीले आउनुपर्छ, तिमीलाई हामी हकरमा राख्छौँ। पत्रिका बाँडेँ मैले, पत्रिका बाँड्थेँ अनि किताब पढ्थेँ, पत्रिका बाँड्थेँ किताब पढ्थेँ अनि घर जान्थेँ हप्तामा भने। यसरी जाँदै गर्दा यसरी जाँदै गर्दा सामाजिक रूपले बुवाले पनि अपहेलना सहनु पर्यो। मेरो त कुरै छोडौँ, अब यो पण्डित भइसक्यो, यसले पढ्न थालिसक्यो। म गाउँदै थिएँ एक दिन, बाटोमा हिँड्दै गर्दा मलाई बडा त्यो स्मरण आउँछ। हेर्नुहोस्, पण्डित बाजे पछाडि हुनुहुन्थ्यो, हामीलाई त्यो थाहा थिएन, हातमा पुस्तक थियो। शारदा विद्यापीठबाट झन्डै 5 किलोमिटर मेरो घर दूर छ गाउँमा। आउँदै गर्दा मैले श्लोकहरू गाउँदै थिएँ, हामी दुईजना आपसीमा श्लोकान्तरी भन्छ, अन्तराक्षरी श्लोकमा हामी खेलिरहेको थियौँ। र त्यो गाउँदै गर्दा हामीलाई ए को हो यो श्लोक गाउने, किन गायो भनेर ती बाजेले हामीलाई चाहिने भन्नुभयो। र त्यो देखेर म अचम्म लाग्यो। उहाँ चाहिने फेरि भगवत एकदम यस्तै ड्रेसमा हुनुहुन्थ्यो। मैले पनि ठिक छ, केही छैन, फरक पर्दैन बाजे, हामीले अब जानी नजानी गाएको श्लोक हो, अब यस्तै हो, ठिकै छ, केही छैन भने म त्यहीँबाट फेरि चाहिने माथि उम्किँदै आएँ। मसँगैको अर्को साथी हुनुहुन्थ्यो हरिश दमाई भन्ने भाइ, उहाँले फेरि पैसाकै समस्याका कारणले उहाँले संस्कृत छोड्नुभयो।
ए।
मसँग अथाह समस्या थियो। म इन्डिया गएँ, इन्डिया पनि धेरै गएँ, इन्डिया मैले काम गरेँ गुरुजी, मैले इन्डियामा कम्पनीहरूमा पनि काम गरेको अवस्था, दिनभरि त्यहाँ काम गर्थेँ, रातभरि म किताब पढ्थेँ है। घरको जेठो छोरा म, 5वटा बहिनी 4वटा भाइ भने सङ्घर्षको कुरा गर्दा म भन्छु अब मलाई त भन्दा भन्दै भन्दा भन्दै यति रुन आउँथ्यो, यति रुन आउँथ्यो, यति रुन आउँथ्यो, अब त्यो रुने भन्ने चिज पनि अब हराइसक्यो कि भन्ने महसुस गर्छु। त्यत्रो पीडाबोध गरेको थिएँ मैले भने। त्यही दौरानमा पढाइकै सिलसिलामा मेरो आमालाई मम्मीलाई क्यान्सर भयो। क्यान्सरका लागि पनि मैले त्यो समाजमा हार गुहार गरेँ, 5-5 रुपियाँ उठाएँ मैले, मलाई सबैले सहयोग गर्नुभयो, क्याम्पसमा उठाएँ मैले। 3 वर्षसम्म आमालाई बचाउन सफल भएँ, त्यसपछि पनि मैले बचाउन सकेन। 2071 सालमा मेरो मम्मीको आमाको देहान्त भएको थियो। अनि त्यसपछि घर परिवार हाम्रो तहस नहस भइसकेको अवस्था थियो, तहस नहस के थिएन। बाबा अलिकता चाहिने गर्छु भन्ने हिम्मतिलो मान्छे हुनुहुन्थ्यो, उहाँले आमाको त्यस्तो बिजोग अवस्था देखेपछि उहाँ आफै मनस्थितिबाट उहाँ अलिक फरक रूपले चाहिँ व्यवहार सबै चिज चाहिँ उहाँमा चाहिँ त्यो किसिमको समस्या देखियो भने। अब त्यसपछि मलाई अलिकता हाम्रो मेरो अङ्कल हुनुहुन्छ, उहाँको पनि मलाई चाहिँ ठुलो हात र आशीर्वाद छ भने। अहिले त मैले जुन किसिमको यो नयाँ अभ्यास गरेँ, यो अभ्यासको श्रेय फेरि मेरै गुरुहरू हुन्, आचार्य ब्राह्मणै हुन्,
जस्तो यहाँ हजुरलाई मैले रोकेँ होइन, जस्तो हजुर संस्कृत पढ्न जानुभयो, पहिलो दलित
ब्राह्मणैबाट सुरु गरेको मैले। गएँ, हजुर गएँ। मलाई थाहा थिएन म पहिलो दलित हुँ कि त्यहाँ भन्ने, त्यो पनि थाहा थिएन।
जो संस्कृत पढ्दै हो, त्यो त्यहाँ गएपछि थाहा भयो होइन।
अब त्यहाँ त्यसपछि थाहा भयो मलाई।
अनि अब यता फेरि हजुर यता त्यो संस्कृतपछि फेरि यता पढ्न आउनुभयो।
बेलजुन्डी बसेँ म 3 वर्ष, 2 वर्ष।
त्यो समयमा क्या एउटा कृष्णबहादुर दमाई नाम त सोध्छन्, केही प्रक्रियाहरू त होला त्यहाँ सुरुमा जाँदाखेरि पनि त कतै न कतै नाम त लेखाउनु पर्छ कसैलाई भनेर, को आउँदैछ पढ्न अथवा को हो नाम सोद्धाखेरि कृष्णबहादुर दमाई भन्दाखेरि त्यो पहिलो रियाक्सन चाहिँ के हुन्थ्यो?
हजुर सोध्छन्, हजुर हजुर हजुर। मैले विश्वविद्यालयमा के भन्छ भने सायद लाग्छ है, आफू भलो त जगत भलो। म विनयशील मान्छे, सायद लाग्छ मलाई, म छु कि त्यत्तिको भन्ने महसुस गर्छु मैले, तर अब त्यो कतिको छु मलाई त्यो पनि थाहा छैन। मलाई शारदा विद्यापीठबाट म इन्ट्रान्स दिएर म त्यहाँबाट छनौटमा परेँ। विश्वविद्यालय बेलझुन्डी दाङमा म छनौटमा परेँ हो। अहिले हाम्रो स्वर्गीय हुनुभएको छ, उहाँ कृष्ण मुनारी गुरु हुनुहुन्छ, उहाँले धेरै राम्रो सुझाव दिनुहुन्थ्यो मलाई, कृष्ण बाबु तिमी अब आचार्यका लागि जानुपर्छ है भनेर भन्नुहुन्थ्यो। लगभग त्यहाँका गुरुहरूले त्यो किसिमको कोर्डिनेसन यहाँ मिलाइसक्नु भएको थियो, गुरुहरूको साथ थियो मलाई पूर्ण।
गुरुहरूको साथ थियो।
मलाई थाहै थिएन बेलझुन्डी कहाँ हो, कहाँ उत्रिनुपर्छ, कहाँ बस्नुपर्छ, कहाँ के गर्नुपर्छ भन्ने मलाई के थाहा थिएन। जब यहाँ आउँदाखेरि कृष्ण दमाई हो, हजुर हो, ल कृष्ण भाइ यो क्याम्पसमा तिमीलाई स्वागत छ भनेर गुरुहरूले मलाई एकदम थप प्रेरणा दिनुभएको थियो। मैले सोचे के थिएन भने म यो वर्गबाट आएको मान्छे, मलाई त्यो किसिमको हीनताबोध हुन्छ कि या गुरुहरूले त्यस्तो व्यवहार गर्नुहुन्छ कि भनमा मनमा चाहिँ थियो, तर गुरुहरूको त्यो प्रेरणाले नि त्यो किसिमको वातावरणै बनेन।
मैले बुझ्न खोजेको कुरा यही थियो क्या, जस्तो धेरैजनालाई त्यो पर्न सक्छ नि त। जस्तो अहिले एउटा कृष्णबहादुर दमाई आचार्य पढेर
आयो, आउनुभयो,
आउनुभयो, धेरैको लागि अबको दिनमा यो प्रेरणाको स्रोत बन्न सक्छ, एउटा दमाईको लागि मात्रै होइन यो कुरा।
सक्छ हो,
त्यो यो हिसाबले चाहिँ म छेत्री फ्यामिलीमा म बिलोङ्स गर्छु भने हामीलाई पनि त्यो पढ्ने आँट आउँदैन नि त।
सम्पूर्ण हाम्रो आउँदैन
जीवनमा मेरो पनि कहिले कुनै समय म वेद पढौँ, म गएर भागवत पढौँ, कथा वाचन गरौँ भन्ने त्यो खालको हाम्रो समुदाय सम्प्रदायमा पनि त्यो खालको त आजसम्म देखिएको छैन भने यो त एउटा दलित समुदायको लागि मात्रै होइन कि यो धेरैजनाको लागि चाहिँ उदाहरणीय कुरा हो कि जाँदाखेरि पहिलो स्टेपमा नै चाहिँ यो के अनुभव रह्यो भनेर मैले हजुरलाई ठ्याक्कै यो सोध्न खोजेको कि हाम्रो समुदायमा आज पनि कतै न कतै भेदभाव छ, त्यो हजुरले नै स्वीकार गर्नुपर्छ, मैले गर्नुपर्छ, नीति निर्माताले गर्नुपर्छ, सबैले पर्छ नै।
छैन, हजुर छ, एकदम एकदम छ। मैले हजुरलाई भन्न खोजेको कुरा के हो भने विद्यालय र क्याम्पसमा त्यो किसिमको व्यवहार पाइएन, तर मेरो क्षेत्र र मेरो गाउँ, मेरो ठाउँ र मेरो समुदायमा त मैले पाएकै छु नि। त्यो पीडा त छ मलाई पनि। आश्चर्य किनभने त्यो आफ्नो समुदायको लागि होला, त्यसले वेद मन्त्र किन पढ्यो, त्यसलाई तँलाई पाप लाग्छ भन्ने मान्छेहरू पनि छन्। मैले तपाईँको झन्डै अहिले 2 हप्ता नभयो होला कोटिहोम लाग्नुभन्दा अगाडि राम्रै मान्छे हुनुहुन्छ उहाँ पनि, मसँगै बस्नुभयो र जानुभयो। उहाँले भन्नुभयो बधाई छ तिमीलाई, धन्यवाद, तर कर्म चाहिँ नगर्नु है, पढेर यत्तिकै बस, धेरै कुरा नगर्नु है। राम्रो मान्छे, सामाजिक बौद्धिक क्षेत्रको उच्च तहको मान्छे। मलाई अचम्म लाग्यो, तपाईँ जस्तो मान्छेले यदि त्यस्तो भन्दै हुनुहुन्छ भने समाजले के भन्छ बुझ्नुहोस् त। हजुरले मलाई जुन प्रश्न गर्नुभयो त्यो किन गर्नुभयो? किन मैले ओम उच्चारण गर्न सक्दैन? किन मैले शिखा बन्धन गर्न सक्दैन? मैले शिखा राखेको छु। किन मैले यज्ञोपवीत धारण गर्न सक्दैन? म यदि हिन्दू हो भने, म यदि सनातन हो भने मेरो प्रमाण र मेरो आधार के? तपाईँ जस्तो एउटा बौद्धिक क्षेत्रको उच्च तहको मान्छे किन गर्नुभयो भन्दा उहाँले बोली भन्दा भयो उहाँको, बुझ्नुहोस्। छन् कतिपय अवस्थामा त तपाईँको दलितले छोएको पानी खाँदा दाँत खोज्छन् भन्नेसम्म मानिसमा सङ्कीर्ण सोच छ, रूढिवादी परम्परा छ।
हो,
संस्कृत पुस्तक छुनु हुँदैन, वेद पढ्नु हुँदैन, वेदका ऋचाहरू अध्ययन गर्नु हुँदैन भन्ने किसिमको जुन यो हाम्रो हिन्दू समाजमा रहेको एक हिन्दू परम्पराभित्रको नराम्रो जुन किसिमको प्रवृत्ति छ नि, आज त्यो प्रवृत्तिलाई यस कोटी हामीले सिद्ध गरेको छ,
कोटियम त एउटा माध्यम बन्यो हो होइन, त्यो त एउटा कोटियम यस्तो भयो जसले तपाईँलाई आज प्रेजेन्ट गरिरहेछ भनौँ न, अलि ठुलो मासमा आम सर्वसाधारणबाटमा पुग्ने गरी एउटा प्रेजेन्ट हुने त्यो एउटा थलो माध्यम बन्यो।
माध्यम बनेको छ, देखाउने एउटा मलाई चाहिने माध्यम बनेको छ। म पनि प्रेजेन्ट गर्नुभयो है, है बन्यो
तर मेजर भनेको तपाईँको त्यो जुन स्टेप, तपाईँको त्यो पाइला त्यहाँ रहनु नै चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा रह्यो नि त।
स्टेप इतिहास बन्यो। त्यसैले म भन्दैछु, मैले आज आत्मसन्तुष्टि के भन्छ भने सन्तोषम परम सुखम भन्छ, सन्तोषम परम सुखम।
मानिस असन्तुष्टि छ, आडम स्मिथले पनि भनेका छन्, मानिसका आवश्यकताहरू असीमित हुन्छन्, कहिले सीमित हुँदैन। आज सानो छ उसँग घर, भोलि ठुलो खोज्छ, आज साइकलमा छ त्यो मान्छे, भोलि कार खोज्छ, भोलि मोटरसाइकल खोज्छ, भोलि अर्को खोज्छ, अर्को खोज्छ भन्ने मान्छे असन्तुष्टि छ, प्राणी असन्तुष्टि छ। तर वेदशास्त्रले सन्तोषम परम सुखम, जति तपाईँसँग छ त्यसैमा सन्तुष्ट रहनुहोस् भनेपछि जो सिकाएको छ नि, हो ती चिजको अनुसरण गरेर आज म यहाँसम्म पुग्या हुँ जस्तो लाग्छ मलाई। किनभने तपाईँको त्यो ब्यास बस्ने ठाउँ, अर्थात् त्यो जुन आज मेरो लागि एउटा त्यो ठाउँमा चाहिने ब्यास निर्धारण गरियो, उत्पादन गरियो, त्यो सामान्य ठाउँ होइन। म आफैलाई भन्दै थिएँ, गुरुजी म त्यसका लागि योग्य छु कि छैन? मैले सामान्य रूपले जनतामाझ, भक्तजनहरूमाझ सामान्य रूपले चाहिँ आफ्नो भनाइ प्रस्तुत गरौँला सोचेको तपाईँले त यहाँ त व्यवस्था अर्कै बनाइदिनु भयो त।
भ्यासै तयार छ,
भ्यास तयार छ, सोच्नै नसकेको कुरा छ। जनताहरूमा चाहिने व्यापक रूपको चाहिने कृष्णजीले बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने किसिमको चाहिने त्यो किसिमको मान्छेमा चाहिने कौतूहलता उत्पन्न भएको छ भने आज त्यो ठाउँबाट अब मैले के बोलेँ, कतिको बोलेँ र कसरी बोलेँ, कुन विषयमा बोलेँ, जहाँसम्म लाग्छ म मेरो आफ्नो बुझाइबाट मैले राम्रै बोलेको छु, राम्रै बोलेको छु, राम्रैका लागि बोलेको छु, राम्रै हुनेवाला पनि छ भन्ने मैले महसुस गरेको छु।
कौतूहलता।
त्यही आधारले मैले भने कि आज म यति सन्तुष्ट छु। आज मसँग मेरो भने नि मातापिता, गुरुहरू त साथमा हुनुहुन्छ, तर जन्म दिने मेरो मातापिता अहिले स्वर्गलोकमा हुनुहुन्छ या चाहिँ त्यो पवित्र ठाउँमा हुनुहुन्छ। उहाँले गरेको कर्मले गर्दा आज म यो ठाउँमा सिद्ध प्राप्त भएको छु। मलाई आज त्यो किसिमको महसुस भएको छ। मैले स्वर्ग त देखाएको छैन नि, स्वर्ग यहाँ हो, नर्क यहाँ हो, पाताल यहाँ हो भन्ने जुन किसिमको छ नि भनाइ, त्यो चिज मैले देखाएको छैन। तर मैले महसुस के गरेँ भने स्वर्ग योभन्दा बढी आनन्द र योभन्दा परम सुख के हुन सक्छ, के हुन सक्दैन।
जीवनमा प्राप्त गरेका आनन्दहरूमध्ये सबैभन्दा बेसी आफूलाई सन्तुष्टि भएको
आनन्दहरू, लक्ष्य प्राप्ति आज मेरो पूर्ण भयो। अबका दिनमा हाम्रो हिन्दू समाज र परम्पराले सम्पूर्ण हिन्दू सनातनीहरूलाई कुनै पनि किसिमको विभेद नगरिकन त्यसमा भएका विज्ञान, ज्ञान विज्ञानका कुराहरू, वेद, उपनिषद, पुराण, रामायण, कथाहरू सबै चिजहरू व्यापक रूपले देशभरि चालु गर्नुपर्छ र लागू गर्नुपर्छ भन्ने मेरो मान्यता सम्पूर्ण हिन्दू सनातनीहरूको समाजमा र नेपाल सरकारलाई पनि अनुरोध छ। किनभने थियो त्यो किसिमको समस्या त्यति बेला, सायद लाग्छ तपाईँको त्यो बेलाको समयमा जुन एक किसिमको धारणा थियो, पढ्नै पाइँदैन, छुनै पाइँदैन, समात्नै पाइँदैन भन्ने किसिमको थियो गुरुजी। अहिले त्यो चिज बिस्तार बिस्तारै सिद्ध हुँदैछ। त्यसैले मैले लेखेका थिएँ तर भन्न पाएन, आज त्यो ठाउँमा भन्न पाएन। सत्ययुगमा सत्यवती, द्वापर युगमा राम। सत्ययुगमा सत्यवती, द्वापर युगमा राम, त्रेता युग तपोवन, कलियुगमा आए कृष्ण भगवान। सायद लाग्छ नाम पनि संजोगवश मेरो कृष्ण नै रहेको छ।
कृष्णै रह्यो।
आज एउटा नयाँ मेरो पुनर्जन्म भएको छ जस्तो मलाई महसुस भएको छ,
राधे राधे लेखेको।
पाएको छु, मैले लगाएको छु। यो पनि म त केही नलगाएर आएको थिएँ, मलाई थाहै थिएन यहाँ यस्तो हुन्छ भन्ने।
यो सबै तपाईँको लागि एउटा सरप्राइजै भयो होइन?
यो सरप्राइज हो मलाई। यहाँ कोटियमका प्रवक्ताज्यू लगायत अहिले विदेशमा बस्नु भएको छ हाम्रो ओम हरि विश्वकर्माजी हुनुहुन्छ उहाँ लगायत उहाँ गुरुहरूसँग मेरो परिचय न मैले अनुहार देखाएको छु न कसैसँग मेरो परिचय छ, केही थिएन। तपाईँ आई मात्र दिनुहोस्, एकछिन आइदिनुहोस् भन्दा पछि माहौल यहाँ अर्कै किसिमको क्रिएट भइसकेको रहेछ।
तपाईँ सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ?
सामाजिक सञ्जालमा म धेरै रहँदैन,
त्यति चलाउनुहुन्न।
किनभने काम हुन्छ होइन, कामतिर व्यस्तता बढी भए हुनाले
जस्तो हिजोको दिनबाट अहिले हामी कुरा गरिरहेका छौँ, मैले हजुरलाई गाडीमा पनि भने
मैले चलाएकै छैन भन्नुभयो।
कि हिजोबाट आजसम्म यो पब्लिकमा पुगुन्जेलसम्म त्यो चर्चा रहला नरहला त्यो फरक बाटो भयो।
हजुर हजुर
अहिले हामी बोलिन्जेलसम्मको समय अहिलेसम्म हिजोदेखि आजसम्म केही चर्चा छ यो समाजमा, नेपाली समाजमा भने त्यो चाहिँ कृष्ण दमाईको छ कि एउटा दमाईको छोरो, एउटा दमाई युवा केटो आचार्य
हजुर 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 हजुर
पढेर एउटा विद्रोह गरेर ऊ आयो भन्ने छ।
हजुर आयो। हजुर
हजुर, एउटा सामान्य मलाई जिज्ञासा लागेको एउटा प्रश्न, यो चाहिँ के थियो?
हजुर हजुर
विद्रोह थियो आचार्य बन्नु, रहर थियो, कर थियो, प्रभाव थियो, अथवा के थियो?
हजुर हजुर हजुर। यसमा सबै प्रभुको then छ भन्छु म, पशुपतिनाथ भगवानको र श्रद्धेय गुरुहरूको then हो। मैले सुरुदेखि भन्दैछु, थियो हामीमा जुन किसिमको एउटा वर्गीयताको जुन अन्तर थियो, त्यो अन्तरका लागि म प्रेरणाको स्वरूपले आएको हो, विद्रोहभन्दा पनि प्रेरणात्मक रूपले आएको हो म। मलाई त्यहाँसम्म पुर्याउनु भयो, आएँ। अब सामाजिक रूपले सबै चिज विद्रोहबाट सम्पन्न हुन्छन् भन्ने हुँदैन मेरो बुझाइमा, किनभने नेपाल देश शान्तिको भूमि हो। र अब के हुन्छ भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सामाजिक अभियन्ताहरू, धार्मिक चिन्तनका अभिव्यक्ति वक्ताहरू उहाँले अब कुन रूपले बुझ्नु भएको छ त्यो मलाई केही थाहा छैन, तर म विद्रोहभन्दा सामाजिक रूपले प्रेरणाको स्रोतका रूपले यो ठाउँमा पुग्या हो भन्ने मलाई महसुस लाग्छ। सायद अब धेरैजसो मान्छे मलाई नराम्रो मान्ने मान्छेहरू या चाहिने मेरो विरोधीहरू या चाहिने भन्छन् नि त, हुन सक्छन् उहाँले चाहिने भोलिको दिनमा ए फलानु चाहिने यस्तो गएर यस्तो गरेछ है भन्ने किसिमको आउन सक्छ,
नो। होइन, आलोचना अनि समर्थन भनेको चिजहरू यो एक सिक्काका दुई पाटा हुन्, यो आउँछ र त्यो नआएसम्म आफूलाई निखार्न पनि सकिँदैन सामान्यतया।
आउन सक्छ, पाटा हुन् र सकिँदैन। त्यसैले मैले के भन्छु भने मेरो कमजोरी मेरो सफलताको प्रतीक हो, मेरो कमजोरी मेरो सफलताको प्रतीक हो। किनभने अब हजुरले एक्ज्याक्टली त्यो किसिमको प्रश्न गर्नुभयो जुन चाहिँ नै हो। अब अहिलेको विश्व इतिहासमा सामाजिक परिवेशमा धार्मिक अवस्थाको कुरा गर्नुहुन्छ भने हिन्दू धर्म, सनातनी धर्म लोप हुँदै गइरहेको छ। किन? विश्वमा सर्वप्रथम सनातन हो धर्मको उदय भएको, वेद पुराण अगाडि बनेका हुन्, अन्य धर्महरू पछाडि हुन् भन्ने त वेदले प्रष्ट रूपले भनिरहेछ नि। तैपनि अहिले हिन्दू समाजले जुन किसिमको यो चाहिने बिचको यो तपाईँको बिचको जुन समयावधिमा जुन किसिमको यो मानवीयताको अन्तर, मानव मानव बिचको जुन किसिमको अन्तर, कर्म विभाजन विभिन्न किसिमका कुराहरू भयो नि, त्यो किसिमले गर्दाखेरि यो धर्म परित्याग गर्ने मान्छेहरू धेरै निस्केर गर्दै पनि गए, गरिरहेका पनि छन्।
अझै बेसी है, यसमा जोडौँ थोरै, अझै बेसी अलिकति आर्थिक रूपमा विपन्न,
हजुर हजुर
अनि अहिले हामीले कुरा ठ्याक्कै यो प्रसङ्ग बस पनि यो पनि आयो, जस्तो पिछडिएका वर्गहरू होइन, अधिकांश हाम्रो गाउँ समाजमा हेर्ने हो भने आज पनि हो त्यो छ नि होइन।
आयो वर्गहरू, हिन्दू समाजबाट पीडित भएका वर्गहरू पहिलो नम्बरमा यो भन्छु म, हिन्दू समाजबाट पीडित भएका वर्गहरू, अशिक्षाबाट के अरे शिक्षा नपाएका वर्गहरू, आर्थिक रूपले अति विपन्न, सामाजिक, सांस्कृतिक, भौतिक, आर्थिक, नैतिक रूपले पछाडि परेको जुन समुदाय छ हाम्रो,
हो।
त्यो समुदायबाट अहिले व्यापक रूपमा चाहिने धर्म परिवर्तन भएको छ, हुँदैछ, हामीले देखिरहेछौँ। यो चिज हाम्रा गुरुहरूले पनि देख्नु भएको छ र उहाँले सायद लाग्छ मलाई आज मनन गर्नुभयो। प्रकाश सपुतज्यूले जुन किसिमको अगाडि जुन दिनुभएको थियो उहाँको त्यो सन्देशमूलक आखिर उहाँले धर्मकै लागि उहाँले चाहिने जुन किसिमको पीडा भोग्नु भएको थियो त्यही पीडालाई उहाँले बोध गरेर बाहिर निकाल्नु भयो नि।
त्यो एउटा क्यारेक्टर निक्लेको हो होइन, त्यो साँच्चीकै त्यो एउटा जुन थियो नि हजुर चाहिँ
अब साँच्चीकै निस्क्यौँ हामी, त्यो टेलर थियो भने के भन्छ अब
त्यो चाहिँ घोषित दमाई महाराज हो, त्यो एउटा क्यारेक्टर बनाएर अघोषित दमाई महाराज चाहिँ तपाईँ स्वीकार्नुहुन्छ यो कुरा?
हो बनाएर तपाईँ बुझ्नुहोस्, म स्वीकार्छु। उहाँले क्रान्ति गर्यो भन्छु बरु म, बुझ्दै हुनुहुन्छ? उहाँले त्यो क्षेत्रका लागि क्रान्ति गर्यो जस्तो मलाई लाग्छ है। तर म त प्रेरणाको स्वरूप दियो बालेर आएको हो।
हो।
क्रान्ति भन्ने चिज छैन। किन छैन भने क्रान्ति होइन, शान्ति लिएर जाउँ। जहाँ शान्ति हुन्छ त्यहाँ सबै चिज परिपूर्ण हुन्छ,
शान्ति भएको ठाउँमा क्रान्ति गर्नै पर्दैन।
पर्दैन। त्यही छ गुरुजी।
ओके, सो यो आज हजुर जुन ठाउँमा हामी बसेर कुरा गरिरहेछौँ, जुन जुन परिवेशबाट हजुर आएर यहाँसम्म आउनु भएको छ, हामी यो परिवेशमा रहेर अहिले कुरा गरिरहँदा भोलि क्या, भोलिका दिनहरू, भोलिका बिहानीहरू कृष्ण दमाईको कसरी अगाडि बढ्छ?
हजुर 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 हजुर
कृष्ण दमाई वाचक भएर अगाडि बढ्छ अथवा चाहिँ कर्मकाण्डहरू सबै चाहिँ गर्ने गरी पुरोहितको रूपमा अगाडि बढ्छ, अथवा हामीले भोलिको दिनमा यो क्षेत्रमा है कृष्ण दमाईलाई अबको दिनमा चाहिँ हामीले कस्तो रूपमा अगाडि बढेको देख्न पाउँछौँ?
हजुर हजुर। एकदम राम्रो प्रश्न गर्नुभयो गुरुजी। मेरो जीवनसँगको एकदमै चुनौतीपूर्ण कुरा हो। म त्यो मनमा आफै सोच्दै पनि थिएँ। मलाई आज ऐतिहासिक कोटिहोममा जुन किसिमको पदवी र सम्मान दिनुभयो, जुन किसिमको मैले औपचारिक रूपले पाएँ, यो चिजले अब म कतिको आफ्नो जीवनलाई सार्थकतातिर तुल्याउन सक्छु। भोलिको दिनमा मलाई सङ्कट त पर्दैन, सङ्कट त थियो, अझ सङ्कट पर्ने त होइन, हुनसक्छ त्यस्तो पनि भन्ने मैले आत्मचिन्तन चाहिँ गरिरहेको छु। जब मैले आफूलाई एउटा सनातनका लागि, हिन्दूका लागि, एउटा हाम्रो वर्गका लागि, शिल्पी समुदायका लागि धर्मशास्त्र, वेद, इतिहास, पुराण जति पनि यी चिजहरू छन्, यी चिज हामीले पढ्न पाउनुपर्छ। हामीले निरन्तर रूपले ज्ञान विज्ञानका कुराहरू बटुल्न पाउन सक्छौँ। भोलिको दिनमा हामी आफ्नो जीविकोपार्जनलाई चाहिँ सजिलै रूपले चाहिँ नै समाजमा स्थापित गर्न सक्छौँ भन्ने उद्देश्यले जुन किसिमको लिइयो यो शिक्षा, मैले भोलिको दिनमा सायद मैले अगाडि पनि भने, अबको यात्रा समाजका लागि रहनेछ, देशका लागि रहनेछ, सनातनका लागि रहनेछ र साथै हजुरहरूको स्थानीयको धार्मिक चिन्तन अभिव्यक्ति गुरुहरूको सबैको मलाई कतिको सहयोग रहनेछ भन्ने मैले त्यो पनि चाहिने मैले आत्मचिन्तन गरेको छु, हैन। के गर्ने त, ल आज यहाँ ब्यासमा बस्नुभयो तपाईँले आफ्नो आत्मकथा वाचन गर्नुभयो, अब तपाईँ पण्डित बन्नुभयो। पण्डित बने भन्दैमा मैले सबै ठाउँमा हल्ला पिट्दै त म पाउँदैन केही पनि, मैले कर्म गर्नुपर्छ हो। अब त्यो कर्मका लागि मैले अब के गर्ने त, त्यो किसिमको वातावरण मैले निर्धारण गर्नका लागि आफ्नो घराइसी अवस्थालाई पहिलो नम्बरमा त हेर्नु पर्यो। घराइसी अवस्था के छ, कस्तो छ, र भोलिको दिनमा चाहिँ मैले गर्न चाहिँ कर्मकाण्ड नै गर्छु, म जान्छु,
कर्मकाण्डी
कर्मकाण्ड गर्छु। सामाजिक रूपले हामीले सिकाउँछु। म मन्दिरमा छन् हाम्रा पुजारीहरू, उहाँलाई ओम जय जगदीश आरती पूर्ण छैन, उहाँले वन्दन गर्दै हुनुहुन्छ, उहाँले पूर्ण श्लोकको वाचन गर्नु भएको छैन। व्यापक रूपले चाहिँ नि त्यो किसिमको जनअभियान पनि मैले चलाउँछु, हैन। अनि साथै कथावाचकको पनि गुरुहरूले जिम्मेवारी दिनुभएको छ। त्यो कतिको सम्भव हुन्छ, मेरो बुद्धि विवेकले भ्याएसम्म, बुद्धि विवेकले भ्याएसम्म, गुरुहरूको सहयोग पाएसम्म, बुद्धि विवेकले भ्याएसम्म, गुरुहरूको सहयोग पाएसम्म मैले आफूलाई यस क्षेत्रमा समर्पित गर्नेछु गुरु।
यसलाई सरल भाषामा भन्दा जुन चाहिँ हामीले अहिले हाम्रा पुरोहितहरूबाट जति खालका कर्महरू हामीले गराइरहेका हुन्छौँ, पाइरहेको हुन्छौँ नि, त्यसको आशा अब तपाईँबाट गर्दा पनि हुन्छ हामीले, होइन?
हजुर, आशा गर्नुहोस् एकदम, त्यो आशा अझै मैले पूर्ण रूपले चाहिँ नि गुरुहरूबाट आज म पनि आजको यस कार्यक्रमदेखि अब झन् आशावादी भने नि त म पनि गुरुहरूले मलाई दिनुहुन्छ, मैले फेरि त्यो समाजमा दिन्छु भन्ने किसिमको मलाई पनि अझ थप प्रोत्साहन र उत्साह जाग्यो नि त।
थप आशावादी।
होइन, यो पढेर पनि मैले के पाएँ त, केही पनि पाएन, न रोजगारी पाएँ न केही पाएँ, जीविकोपार्जन कसरी गर्ने भन्ने जुन किसिमको मनमा चाहिँ जुन भ्रम थियो, डर थियो, त्यो अब अन्त्य भएको छ कि भन्ने महसुस भएको छ। र अर्को कुरा, विषयवस्तुको दखलताको कारणले पनि बिचमा केही वर्ष म बेरोजगारी बसेँ।
जस्तो
र अहिले त्यतैपट्टि चाहिँ एउटा ठाउँमा चरी खाउँ गरी खाउँ भन्ने उद्देश्यले एउटा स्कुलमा सामान्य रूपले टिचरको रूपमा चाहिँ त्यहाँ पढाउँदैछु। त्यहाँ पनि 40-50 जना मेरो प्रतिस्पर्धी हुनुहुन्थ्यो।
ए, त्यो गभर्मेन्ट हो कि कुन हो?
सरकारी स्कुल हो।
ए,
र त्यो ठाउँमा अहिले बल्ल मैले ठाउँ पाएको छु।
के पढाउनुहुन्छ?
नेपाली विषय पढाउँछु। त्यहाँ हाम्रो स्थानीय तहमा संस्कृत विषय छँदै छैन।
त्यो कुन कुन तहमा पढाउनुहुन्छ?
मेरो नियुक्ति निमावि छ, निमाविसम्म नै पढाउँछु। त्यसो छ गुरुजी, अब के गर्ने?
अहिले जस जीवनयापनको लागि शिक्षण पेसालाई आफ्नो चाहिँ
अहिले विद्यालयमा शिक्षण पेसामा पनि छु अनि पत्र पत्रिकातिर पनि आबद्ध छु।
आबद्ध हुनुहुन्छ।
मैले भने अघि नै मोहन विष्टजी हाम्रो मेरो कर्मको बुवा भन्छु, उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँ उमेरले म जत्तिकै भए पनि सायद लाग्छ यो ठाउँमा पुर्याउनमा 99% उहाँको हात छ। उहाँले फेरि काम जनक्रान्ति दैनिकमा काम गर्नुहुन्छ।
ए,
तर कृष्णजी तपाईँ गर्न सक्नुहुन्छ, गर्नुपर्छ है, तपाईँ एउटा उदाहरण हो। उहाँले मलाई व्यापक रूपमा सम्झाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो भने आज उहाँहरूकै श्रेय हो गुरुजी, उहाँहरूकै श्रेयको कारणले आज यो ठाउँमा पुग्न पाएको छु, हजुरहरूसँग बोल्न पाएको छु।
यो अघि अघि हजुरले भन्नुभयो नि, एउटा दियो जस्तो भन्नुभयो होइन, अहिले ठ्याक्कै त्यही नै भइरहेछ।
हजुर।
मलाई आफैलाई पनि अब अरूलाई के महसुस भएको छ थाहा छैन, तर मलाई आफैलाई व्यक्तिगत रूपमा हिजो बेलुकादेखि जब मैले थाहा पाएँ, यो कुरा सुनेँ, त्यसमा केही अध्ययनहरू मैले गरेँ, त्यो भइसकेपछि कोटीहोममा पनि अधिकांश सबै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि बुझ्दा ओर्दाखेरि हामी यो भेट हुनुभन्दा अगाडिसम्म
हजुर। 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 हजुर।
केही अब फरक चाहिँ भयो है, केही चिज नयाँ।
हो, नयाँ।
अघि मैले भने नि विद्रोह भने नि, तर विद्रोहको पनि धेरै खालको परिभाषा त होला नि त, काट्ने मार्ने कुट्ने मात्रै त होइन होला होइन, त्यसमा आवाज उठाउने होला, नैतिक रूपमा होला, कुनै न कुनै अभिव्यक्तिको रूपमा होला, केही न केही विद्रोह त हुन्छ नि त।
हजुर। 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 हो। हो। हजुर। हजुर।
कुनै हिसाबले अब यो केही चिज सुरु भयो है, एउटा नयाँ अध्याय चाहिँ सुरु भयो कि अब भनेर मैले आफैले पनि सोचिरहेको थिएँ होइन।
हजुर। हजुर।
आज यो कुरा गर्ने सौभाग्य पनि मिल्यो हजुरसँग।
हजुर।
कुरा गर्नु धेरै छ, धेरै नै छ हजुरसँग।
हजुर। हजुर।
यो अनेस्टली भन्नुपर्दा हामी त लगभग अहिले करिबन 1 घन्टाको अन्तरालमा हामी भेटेर यहाँ स्टुडियो हतार हतार आएर हजुर फेरि आजै उता फर्किने भन्ने कुराले गर्दा यो कन्भर्सेसनलाई सक्दो छोटो बनाउने म प्रयास पनि गरिरहेको छु।
हजुर। हजुर। हजुर।
कुनै दिन एकचोटि फेरि मजाले हामी 1-2 घन्टा लामो समय हामी बस्छौँ, त्यो ढुक्क कुरा हो होइन।
एकदम बसौँला गुरु। हुन्छ। हजुर। हजुर।
यहाँ अहिले जस्तो मैले हजुरलाई भने अघि सामाजिक सञ्जालको कुरा जोडेँ कि करिबन धेरै नै मेम्बर्स भएको एउटा चाहिँ यो सदस्यहरू आबद्ध भयो। अहिले करिबन 52,700 युवाहरू चाहिँ एउटा ग्रुपमा आबद्ध हुनुहुन्छ।
हजुर। हजुर।
यो फेसबुकको एउटा ग्रुप हो।
हजुर।
यो चाहिँ यसमा चाहिँ अधिकांश केटाहरू हुन्छन्, केटाहरू मात्रै छन् यो ग्रुपमा, एउटा प्राइभेट ग्रुप हो।
हजुर। हजुर। हजुर।
यहाँ चाहिँ कसैलाई केही अप्ठ्यारो पर्यो, केही दुःख पर्यो होइन, विभिन्न खालको आइपर्छ नि त, त्यस्तो केही पर्यो भने एउटा भाइचाराको सम्बन्ध छ यहाँ, दाजुभाइको नेपालभरिको छ, नेपालीभरि नेपालको नेपाली जो युवाहरू हुनुहुन्छ देश हो, त्यो एउटा दाजुभाइको चाहिँ एउटा यहाँ छ होइन।
हजुर। हजुर। विश्वबन्धुत्वको भावना, विश्वबन्धुत्वको भावना छ। हजुर।
यहाँ चाहिँ मैले अघि भर्खर हामी गाडीमा आउँदाखेरि चाहिँ हजुरलाई केही प्रश्न भए 15 मिनटभित्र कमेन्ट गर्नुहोस् भनेर मैले एउटा पोस्ट गरेको थिएँ।
हजुर। हजुर।
यति धेरै कमेन्ट आएछ क्या त्यहाँ युथहरूको, यति धेरै कमेन्ट आएछ।
हजुर। हजुर।
त्यहाँमध्ये केही केही क्वेसनहरू चाहिँ मैले लिनुपर्छ, अहिले तपाईँको लागि लिनुपर्छ, किनभने हिजो बेलुकादेखि पनि यहाँ पनि एउटा चर्चा चाहिँ छ क्या, यो छ होइन।
हुन्छ। हजुर। हजुर। हजुर।
जस्तो विभेद मानिसभित्रमा छ कि धर्ममा भन्नुभएको छ, हामी सटिक सटिक जवाफ दिन्छौँ यसलाई चाहिँ।
एकदम। विभेद धर्ममा होइन, मानिसभित्रमा छ, वेदमा छैन, इतिहासमा पनि छैन, पुराणमा पनि छैन। हामी अध्ययन गर्दैछौँ, मानिसभित्र छ।
मानिसभित्रै छ त्यो चिज। दलितको खास अर्थ के हो? के दलित भनिने मानिसहरू साँच्चीकै दलित हुन् त?
मैले बुझेअनुसार मलाई कसैले पनि यो शब्दको अर्थ बताएन है, मैले आफैले यो चिज स्मरण गरेर बुझेँ। दलित, दल शब्दमा इति प्रत्यय लागेर दलित शब्द बनेको। दल, दल भनेको बाहुबल, बाहुबलीहरूबाट सामाजिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले विभिन्न क्षेत्रबाट विभिन्न ठाउँमा दलिन भएका, पछाडि परेका, पिल्सिएका, अवसर नपाएका बौद्धिक प्राणीहरूलाई दलित भनिन्छ कि जस्तो लाग्छ।
एउटा प्रश्न छ, जस्तो जातपात समाजबाट हटाउनु पर्नेमा यसकै आधारमा सरकारले दिइरहेको आरक्षणलाई कसरी हेर्नु भएको छ भन्ने प्रश्न छ एउटा।
सम्भवतः नेपाल सरकारले दिएको जुन किसिमको यो आरक्षण व्यवस्था थियो, मेरो बुझाइमा दलित शब्दलाई लिएर दिएको जुन आरक्षण व्यवस्था थियो, अहिले झन्डै 9% छ कि कति छ, हाम्रो समाजका लागि र हाम्रो देशका लागि त्यति बेलाको सरकारले गरेको दलित जुन कोटा थियो राज्यको मूल प्रवाहमा विभिन्न ठाउँमा चाहिँ अब चाहिँ आउनुपर्छ है, पिल्सिएको मान्छेले चाहिँ पाउँछ है, बौद्धिक क्षमता नभएको नहोइन है, अब उहाँले चाहिँ त्यो किसिमको पाउनुपर्छ है भन्ने किसिमको जुन आरक्षणको व्यवस्थापन गरिएको थियो नि, मलाई लाग्छ त्यो ठिक थियो। किनभने त्यही व्यवस्थापनको कारणले अहिले धेरैजसो साथीहरू हाम्रो धेरै ठाउँमा चाहिँ आफूलाई स्थापित गर्न सफल भएका छन्। यदि त्यो थिएन भने सायद लाग्छ, यदि त्यो थिएन, दलितको व्यवस्थापन थिएन भने म पनि छात्रवृत्ति पाउँदैन थिएँ, छात्रवृत्ति नपाएर म पढ्न पाउँदैन थिएँ। यो कुरा त्यहाँ पनि जोडिया छ। सरकारले नराम्रो गरेको होइन, तर बौद्धिक धेरै हस्तीहरू आज भोलि भन्नुहुन्छ किन चाहियो हामीलाई त्यो कोटा, एकदम राम्रो कुरा उहाँको, राम्रो गर्नुभयो, तर गर्ने के, समाज र परिस्थिति समय र काल, समाज र परिस्थिति समय र काल, त्यो अभ्यास गराया हो नि त। सायद लाग्छ मलाई अब हाम्रो वर्गका साथीहरूमा अबको दिनमा यो कोटा आवश्यक छैन जस्तो लाग्छ।
बिस्तारै
बिस्तारै, किनभने समाजले यो कुरा बुझ्दै जानुपर्छ।
हो।
त्यो समय सापेक्ष थियो नि त त्यो कुरा त। उहाँले एकदम राम्रो प्रश्न गर्नुभएको छ।
अब जस्तो यस्तो चिजहरू यो त एउटा नियम ऐन कानुनको कुरा हो नि त, यो भनेको समयसँगै परिमार्जित हुने चिज पनि हो क्या फेरि, होइन?
होइन, हो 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 त।
एउटा
तपाईँको हाम्रो समुदायमा सायद लाग्छ, हुन त बौद्धिक क्षेत्रमा दलितबाट आएका जति पनि साथीहरू छन् नि माथिपट्टि सरकारी निकायमा या जुनसुकै ठाउँमा पनि बौद्धिक क्षेत्रले कमजोर भएर आएका होइनन् है। फेरि आफ्नो ठाउँमा उहाँ पनि अब्बलै हुनुहुन्छ। फेरि अब्बल हुँदाहुँदै खुल्लामा किन आउन सक्नु भएन भन्ने प्रश्न आउन सक्छ। त्यो उहाँका लागि प्रोत्साहन स्वरूप दिएको एक नेपाल सरकारले बनाएको नियम हो, समेट्नुपर्छ भन्ने एउटा प्रोत्साहन हो त्यो प्रोत्साहन हो।
समेट्नुपर्छ भनेर एउटा बनाएको। जस्तो अहिले हामी समानुपातिको कुरा गर्छौँ अथवा
म आफैमा भन्छु भने मसँग 5 रुपियाँ थिएन, 1 रुपियाँ थिएन पढ्नका लागि, म इन्डिया जाँदै थिएँ। जब गुरुजीले मलाई त्यो ठाउँमा ग्रहण गराउनु भयो, म त्यो ठाउँमा गएँ, 200 विद्यार्थीको माझमा मैले चाहिँ नि आफूलाई भाषा प्रशिक्षणबाट कक्षामा प्रथम गराएँ, मैले पुरस्कार जित्न सफल भएँ। मैले एक वर्षसम्म झन्डा झन्डै 12,000 रुपियाँ पाएछु त, प्रत्येक महिनामा मैले हजार हजार रुपियाँ पाउने रहेछु। त्यो यदि व्यवस्थापन थिएन भने त्यहाँ पनि पढ्न पाउने अवस्था थिएन नि त, भने त्यो पनि प्रेरणा हो भन्छु म, त्यो पनि प्रेरणा हो होइन। र अहिलेका बौद्धिक हस्ती हाम्रो बौद्धिक क्षमताका जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँलाई लाग्ला आचार्यजीले के भन्नुभयो भन्ने लाग्ला, तर मेरो बुझाइमा समय सापेक्ष अनुसार मान्छेले चल्न सक्नुपर्छ र त्यो अनुसारको व्यवहार पाउनुपर्छ भन्ने लाग्छ।
ओके। जस्तो यहाँ अहिले आचार्यको शब्द कुरा आयो, एउटा यही प्रश्न छ, आचार्यमा हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण गुण के हो?
सायद लाग्छ विनयशीलता, विद्यार्थीकै गुणहरू है, विनय, धैर्यशीलता, विनयशीलता, गम्भीरता र जस्तोसुकै समस्या र कठिनाइ आउँदाखेरि जुझ्न सक्ने क्षमता। बौद्धिक सर्कलबाट आफूलाई उच्च तहमा केही नखलबलिने गरी राख्न सक्ने क्षमता आचार्य हो जस्तो लाग्छ मलाई। किनभने ठ्याक्कै त्यसको अर्थ यो हो भनेर भन्नुभन्दा ती चिजलाई अनुसरण गरेर हामी मुखले भन्दा व्यवहारबाट देखिन्छ। आचार्य शब्द त्यो व्यवहारले देखाउने कुरा हो।
जस्तो अब नयाँहरू हुनसक्छ नि त, जस्तो तपाईँलाई नै देखेर होला अथवा कोही सोचिरह पनि होला होइन, नयाँहरू, उनीहरूलाई के भन्नुहुन्छ जो तपाईँकै स्तरबाट यता यो क्षेत्रमा आउन चाहनेहरूलाई?
तपाईँ उहाँहरूलाई म के भन्न चाहनुहुन्छ भने लाग्छ धेरैलाई मैले भने म आर्थिक समस्याको कारणले गर्दा, विभिन्न किसिमको चाहिँ समस्याले गर्दा भने एउटा पछि मलाई धार्मिक चिन्तनतर्फ चाहिँ जोडियो। मैले एउटा कुरा भन्न भुलेको छु गुरुजी, 2064 सालमा हाम्रो हिन्दू स्वयंसेवक सङ्घ पनि आयो। हेर्नुहोस्, म त्यतातर्फ पनि जोडिएका थिएँ स्कुलबाट। त्यहाँ आइटिसी भन्ने कोर्स हुने रहेछ। त्यो संस्थाले पनि मलाई नैतिक आचरणका कुराहरू धेरै दिनुभयो।
गराउनु भयो। उहाँको पनि थप प्रेरणा छ है मलाई। भने अब आउने पिँढीमा के भन्न चाहन्छु भने सायद लाग्छ जीविकोपार्जन अब यथासम्भव कतिको सम्भव छ होइन, कर्म आफूले गर्नुपर्छ, कर्म आफूले गर्ने हो। विद्या अध्ययनका लागि, ज्ञान ग्रहणका लागि र नैतिक अनुशासनका लागि, आत्मा अनुशासनका लागि, चरित्र विकासका लागि यो चिजको अध्ययन गर्नु जरुरी छ। डाक्टर बन्न छोडेर अब वेद पढ्नै पर्यो भनेपछि कहाँ हुन्छ? डाक्टर बन्नेले डाक्टर बन्नै पर्छ, इन्जिनियर बन्नेले इन्जिनियर बन्नै पर्छ, कलाकार बन्नेले कलाकार बन्नै पर्छ। तर यो त हाम्रो संस्कृति हो, रीति हो। यसलाई अनुसरण गर्दै राम्रा चिजहरूलाई आफूतिर ल्याउनुपर्छ र त्यसको नैतिक आचरण हाम्रो सयौँ सन्ततिसम्म पछिसम्म राख्नुपर्छ भन्ने मान्यता हो। सबैलाई म चाहिँ आउनुहोस् है यसैमा भनेर भन्न सक्दैन। सबै त्यसरी आउने भए अहिले आचार्य कृष्ण दमाई एक्लै किन पर्थे होइन? धेरैले भन्यो मलाई, अब त ब्राह्मण बन्छस्, अब तैँले यस्तो गर्छस्, अब तैँले यस्तो गर्छस्, आउँछ नि त धेरै। उहाँको कुरालाई मैले मजाले शिरोधार्यको रूपले लिएँ। भने ठिक छ, भन्दै गर्नुहोस्, म आफ्नो कर्म गर्दै गर्छु, भन्दै गर्नुहोस् भन्ने हो। त्यसैले आउने पिँढी सन्ततिका लागि अध्ययन गर्नुहोस्, ज्ञान लिनुहोस् र जे हजुरले सोच्नु भएको छ त्यो काम पुरा गर्नुहोस्, यही भन्न चाहन्छु।
अघि पनि हामीले यो अलिकति भेदभावको कुराको खुट्टायौँ, अहिले पनि त्यो धेरै ठाउँमा त्यो अहिले पनि छ, देखिन्छ, भोगिन्छ, त्यो छ अवस्था छ। यो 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 विषयमा क्या थोरै भन्न पर्यो, जसले अहिले पनि थिचोमिचो गरिरहेछ, भेदभावलाई जोडिरहेछ, उहाँलाई के भन्न चाहनुहुन्छ?
गुरुजी, मैले तपाईँलाई सिधै भनिसकेँ अगाडि नै, म अब झन् धर्म सङ्कटमा छु कि जस्तो लाग्छ। हजुरले कतिको बुझ्नुभयो, त्यो कुन अर्थले बुझ्नुभयो? सामाजिक रूपले अब जुन किसिममा हेर्ने दृष्टिकोण थियो शैक्षिक वर्गको त्यो उच्चै हुन्छ, र नीच रूपले हेर्ने दृष्टिकोण अब ममा भारी पर्छ, बुझ्नुहोस्।
सो एउटा मैले अघि नै भने नि, एउटा लामो कन्भर्सेसन गर्न चाहिँ मन छ हजुरसँग होइन, तर त्यो यस्तो टाइम टाइट छ हजुरको कि अचानक रूपमा यतै आउनुभयो, अचानक रूपमा अब फेरि यहाँ धेरै समय नबिताइकन उतै फर्किन पर्ने कार्यतालिका पनि छ हजुरको।
हजुर, अचानक हजुर
अब त्यो जागिरको हिसाबले पनि होला सायद त्यो होइन, बच्चाहरूको भविष्यको कुरा छ।
हजुर
सो अघि मैले भनेको जस्तो एउटा दियो बलेको छ, यो दियोले अब लाखौँ दियोहरू चाहिँ बल्छन् भन्ने हामी त्यो कुरामा आशावादी छौँ कि जुन एउटा विभेद सहेर खपेर चाहिँ त्यहाँ पुग्न हुन्न भनेर बसिरहेका अधिकांश मान्छेहरू पूजापाठ मन्दिर लगायत संवेदनशील रूपमा लिने यी चिजहरूलाई एउटा तपाईँले ब्रेकडाउन गर्नुभएको छ आज।
हजुर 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 हजुर
यो चिजलाई चाहिँ केही हदसम्म सिको गर्दै अनुसरण गर्दै धेरै चाहिँ कृष्ण दमाईहरू अब चाहिँ माथि आउनुपर्छ।
हजुर हजुर
त्यो पनि फेरि कसैले ल्याइदिएर बोकेर होइन कि तपाईँ जसरी क्या
हजुर
स्वविवेकले
हजुर
आफ्नै चाहिँ बल प्रयोग गरेर माथि उठ्न चाहिँ आवश्यक छ भन्ने चाहिँ त्यो हामी सबैले एउटा लिई पनि रहेको छौँ होइन।
हजुर
अब let's hope, अब यो आशा गरौँ कि त्यो जुन एउटा तपाईँले यति ठुलो एउटा निकै ठुलो आँट जस्तो लाग्छ है मलाई चाहिँ है, अरूले के लाग्छ थाहा छैन, मलाई चाहिँ धेरै ठुलो आँट गरेको हो जस्तो मलाई फिल भइरहेछ आफैलाई पनि।
हजुर हजुर हजुर
त्यो सबैले आँट गरून्, तपाईँको समुदाय मात्रै होइन, सबै खालको समुदाय, पिछडिएको होस् नपिछडिएको होस्, जो जुनसुकै कुराले पनि कतै अड्किरहेको छ, उसलाई माथि आउन सकिरहेको छैन भने तपाईँबाट प्रेरणा लिनुपर्छ उसले।
हजुर हजुर
अब मलाई चाहिँ त्यो फिल हुन्छ।
हजुर हजुर एकदम एकदम
केही यो हाम्रो अब आचार्यसम्मको हजुरको अध्ययन सकिया छ होइन, अब केही छ बाहिर गएर अध्ययन गर्ने केही?
हजुर। त्यसो अवस्था थियो गुरुजी। सोच चाहिँ धेरै थियो मेरो, वृन्दावन गएर पढौँ भन्ने सोच थियो, तर अब घराइसी समस्याका कारणले म आफू कहीँ जान सक्दैन। घरमा आमा बुवा हुनुहुन्न, मैले भनिसकेँ। भाइ बहिनी हामी प्रशस्त छौँ, सबैको पालन पोषण मैले आफैले गर्नु परिरहेछ। फेरि मभन्दा जेठो दिदी सुस्त मनस्थिति फुल मेन्टल भन्नुपर्छ उहाँको, उहाँलाई एकजना हेर्ने मान्छे घरमा अनिवार्य चाहिन्छ भने अब मैले यो आचार्य अहिले पो तपाईँको 80मा 79मा सिद्ध्याएँ होइन। यो आचार्य मैले अहिले मलाई 31-32 वर्ष भयो। म 25 वर्षमा सिद्ध्याएर व्यापक रूपले आफूलाई चाहिने जनतामा पेस गर्छु भन्ने मेरो लक्ष्य थियो।
आजभन्दा 6 वर्ष अगाडि,
25औँ वर्षमा मलाई झन्डै 7 वर्ष अगाडि, 7-8 वर्ष अगाडि।
7 वर्ष।
तर गर्ने के, त्यही त नि, हामीसँग आर्थिक भएन। मैले भनिसकेँ सुरुमै, जब मसँग आर्थिक हुन्थ्यो भने सक्दैन थिएँ नि मैले भने अहिले पनि अब
अब के छ, अब रहर छ उता गएर पढ्ने कि छैन?
रहर चाहिँ हो। म आज गुरुजीसँग भने मैले भने यदि मसँग व्यवस्थापन हुन्छ भने गुरुजी तपाईँले जहाँ पठाउनुहुन्छ या काठमाडौँ बसाउनुहोस् या चाहिँ उतै बसाउनुहोस्, कथा वाचन गर्नुहुन्छ कृष्णजी भने मेरो स्वयं अध्ययन हुन्छ, आज त्यहाँ पनि शिल्प अध्ययन हुन्छ, जति मैले दिनुपर्ने त्यो नदिन सक्छु। मैले अगाडि क्षमा मागिसकेको थिएँ, किनभने क्षमा माग्ने मान्छे महान हुन्छ, हुनसक्छ गल्ती भन्ने चिज गल्ती सबबाट हुन्छ,
गल्ती सबैबाट हुन्छ, स्वीकार्ने नस्वीकार्ने त्यो फरक कुरा हो,
फरक कुरा हो, त्यो उहाँको कुरा हो भने त्यो आधारले त्यसो अवस्था छ। त्यो आधारले चाहिँ नि अब आफूसँग न जमिन छ न आफूसँग घर छ, बल्ल अहिले चाहिँ नि एउटा चाहिँ नि ऋण काटेर सामान्य खालको चाहिँ नि बनाएको छु मैले, आफ्नो पूजापाठ गर्न घर एउटा सामान्य खालको बनाएको छु होइन। भनेपछि अब आर्थिक रूपले हाम्रो समुदाय अहिले पनि जर्जर अवस्थामै छ, नभए होइन। त्यही जर्जर अवस्थामै लड्दै भिड्दै लड्दै भिड्दै कुट्दै लड्दै भिड्दै लोट्दै जति चिप्ले नि म, यति चिप्ले यति चिप्ले यति चिप्ले, मेरो 25 वर्षमा हुनुपर्ने सपना साकार आज झन्डै 7-8 वर्षपछि आज बल्ल यो ठाउँमा आएर पुरा भयो।
तर अझै छ धेरै गर्नु,
अझै धेरै गर्न बाँकी छ। अब थप जिम्मेवारीको महसुस भयो नि त, आजबाट सुरु भयो।
धेरै त आज सुरु भएको छ होइन?
मेरो बुवाले भन्नुहुन्थ्यो, होइन बाबु पढ्नु हुँदैन, के गर्ने, बस यति पढे पुग्यो, नाम लेख्न आए पुग्यो, अब हामी गरिबका छोरा हौँ, हामीले इन्डिया जानुपर्छ भन्ने मनस्थिति मेरै परिवारमा थियो। म मात्रै होइन, नेपालका अधिकांश विकट क्षेत्रमा, विकट ठाउँमा, हाम्रो वर्गमा अहिले पनि छ। हामीले यदि चाहिने दूर दराजका ठाउँहरू, विकट ठाउँहरू यदि हेर्ने हो भने अहिले पनि त्यो किसिमको अवस्था छ। अनि त्यो किसिममा त्यो ठाउँमा समाजसेवी, बुद्धिजीवी, नेपाल सरकार लगायतको विशेष किसिमको ध्यान हुनुपर्छ र शिक्षा अपरम्पार छ, शिक्षा चाहिँ हुनैपर्छ, शिक्षा नभई हुँदैन, शिक्षा अनिवार्य छ। त्यसो छ गुरुजी। अब ठीक छ,
जस्तो यहाँसम्म आउन ठुलो सङ्घर्ष छ, धेरै छ, त्यो चाहिँ कसैले नसुने पनि इजिली भन्न सक्छ।
मलाई अचम्म लाग्छ, म रातारात फोन आयो यत्रो फेसबुकमा एक दिन मैले हेरेँ, व्यापक रूपले छ, हर ठाउँबाट फोन आउँदैछ, प्रमुख प्रवक्ताजी बोल्दैछु म, हाम्रो महानन्द के नाम थियो, माण्डव्यज्यू, यस्तो यस्तो छ कृष्णजी, जसरी पनि आउनुहोस् तपाईँ, जसरी पनि। अब हाम्रो त अवस्था कस्तो छ कि बिहान खाएर बेलुका के खाउँ भन्नुपर्ने अवस्था छ। मलाई अहिले यहाँ पुगाउनसम्म पनि हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँसँग मेरो राम्रो सम्बन्ध छ, रिलेसन छ, उहाँले धेरै माया गर्नुहुन्छ, उहाँको पनि ठुलो हात छ, उहाँले सहयोग गरेर यहाँसम्म पुग्या हो। हेर्नुहोस् गुरुजी, भने सहयोगार्थै स्वरूप आज यहाँसम्म पुगेँ, आज यो ठाउँमा पुगिरहेको छु म। भने अब एउटा जर्जर परिवारमा जन्मेको, विपन्न परिवारमा जन्मेको, पिल्सिएको समाजबाट चाहिँ उठेको मान्छे, तपाईँ आफै महसुस गर्नुहोस्, यदि मेरो ठाउँमा हजुर हुनुहुन्थ्यो भने सायद लाग्छ। मैले भने नि विभिन्न किसिमको कारणले समस्या हुँदाहुँदै कतिपय साथीहरूले पढाइ छोडेको अवस्था पनि छ। भने मैले 25 वर्षमा गर्नुपर्ने जुन उद्देश्य थियो मेरो, अहिले मैले चाहिँ 32औँ वर्षमा सकेँ। एक किसिमको आज एउटा दियो जल्यो सामाजिक रूपले। अब चाहिँ हुँदैन है, छैन है। प्रत्येक ठाउँका वेदका, प्रत्येक ठाउँका अब हामी पनि अध्ययन गरिरहेछौँ, गुरुहरूले अध्ययन गराउँदैछ, यस्तो छ यो ठाउँमा, यस्तो छ, अब चाहिँ सोचिनुपर्छ भन्ने लाग्यो। त्यो आधारले अब म पनि जागृत भएँ, गुरुहरूले गराउनु भयो, तपाईँहरूको आशीर्वाद पाएँ।
अब के भइदियो जस्तो लाग्छ तपाईँलाई?
सामाजिक रूपले विभेदको अन्त्य हुनुपर्छ, धार्मिक सम्पूर्ण मानिसमा मानवीय भाव सिर्जना हुनुपर्छ। वेद, पुराण, इतिहास, गीता सरल रूपले सबैलाई अभ्यास गराउनुपर्छ भन्ने मलाई लाग्छ। इच्छुक भक्तजनहरूलाई, जसले श्रवण गर्न चाहन्छ, जसले वाचन गर्न चाहन्छ, त्यो किसिमको अभ्यास गर्न पाउनुपर्छ। नेपाल सरकारले प्रत्येक स्थानीय तहमा आधारभूत तहसम्म अनिवार्य रूपले संस्कृत शिक्षा लागू गर्नुपर्छ जस्तो लाग्छ है मलाई, किनभने पढ्न पाउँछन् सबैले। त्यसपछि हजारौँ लाखौँ कृष्णहरू निस्कन्छन्। मैले भने नि कलिको कृष्ण हो, कलीमा कृष्ण अवतार हुन्छ भनेर जुन किसिमको हाम्रो विधिवत रूपले शास्त्रले भनेको थियो, त्यो सायद लाग्छ संयोगवश यही कृष्ण आज म पनि पुगेँ।
कृष्ण दमाई पनि कलीको एउटा कृष्ण हो
भन्ने जस्तो लाग्यो। धेरै जसो साथीहरूले, गुरुहरूले फेसबुकमा पनि लेख्नु भएको छ, कलीमा कृष्ण उत्पन्न भयो है। उहाँले अब कुन आधारले भन्नुभयो मलाई त्यो केही थाहा छैन, तैपनि सायद लाग्छ, सायद भयो। यत्रो महायज्ञ पशुपतिको मूल थलो, मूल ठाउँ, ऐतिहासिक यज्ञमा यो किसिमको चाहिने कार्यक्रम हुनु भनेको यो इतिहास रहन्छ र यो इतिहासलाई हामीले भुल्नु हुँदैन। यो इतिहासलाई अबका दिनदेखि सुधारेर लग्नुपर्छ भन्ने मैले सोचेको छु।
म तपाईँलाई केही छोटो छोटो शब्दहरू राख्छु, केही कुराहरू तपाईँलाई जे लाग्छ छोटो त्यसको सान्दर्भिक उत्तर दिनुहोला।
हजुर, हजुर,
अब जीवनको भोगाइ त धेरै छ तपाईँको, होइन?
धेरै छ,
उमेरको हिसाबले पनि जुन जे यो यात्रा छ, एउटा जर्नी छ, यो विषयले पनि एउटा राम्रै सङ्घर्षले यहाँसम्म आउनु भएको छ।
हजुर।
यो देख्दाखेरि ओभरअल जिन्दगी चाहिँ के रहेछ भन्ने लाग्छ?
जिन्दगी मैले एउटा जीवन सङ्घर्ष भन्ने एउटा कविता नै लेखेको छु। हरिभक्त कटुवालले पढेको कक्षा 12 मा पढाएको थिएँ मैले एउटा कविता, यो जिन्दगी खै के जिन्दगी। बडा त्यो कविताको मलाई धेरै याद आउँछ। यो जिन्दगी खै के जिन्दगी, हरिभक्त कटुवालले लेखेको यो कविता। यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी एक हाम्रो सस्ता बाटा चप्पल हाल्दाखेरि हिँड्दा कति बेला प्याट टुट्छ, यो जिन्दगी खै के जिन्दगी भनेर भन्नुहुन्छ क्या। यो जिन्दगीको विषयमा भन्नुपर्दा कति बेला सिद्धिन्छ थाहा छैन है। र जिन्दगी यदि तपाईँले पाउनु भएको छ, पाइसक्नुभयो, यो जुनीमा आइसक्नुभयो भने तपाईँको जिन्दगी सङ्घर्षको जिन्दगी हो। जीवनभर सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्ने मान्छे नै महान हुन्छ भन्ने मलाई लाग्छ। जस्तै हामी कुनै ठाउँमा जीवनी पढाउँदाखेरि या कुनै ठाउँमा महान व्यक्तिको चाहिने त्यो अभिव्यक्ति गर्दाखेरि संसारमा कैयौँ मान्छेले जन्म लिन्छन् भनेर हामी त्यहाँबाट सुरु गर्छौँ।
थालनी त्यहीँबाट हुन्छ।
संसारमा हजारौँ मान्छेले जन्म लिन्छन्, तर तीमध्ये केही मान्छेले मात्रै आफ्नो नाम अमर राखेर जान्छन्। हो त्यस्तैमा लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ लगायतको अघि हाम्रो प्रवचनमा पनि गुरुले भन्नुभएको थियो, 999 चोटि, 999 चोटि बल्ब आविष्कार गर्ने एउटा थोमस एल्भा एडिसन थाकेनन्। भनेको सङ्घर्ष बिनाको जिन्दगी नै होइन भन्छु म त। सङ्घर्ष बिनाको जिन्दगी होइन।
ओके, परिवार चाहिँ के रहेछ?
वसुधैव कुटुम्बकम भन्छ। विश्वभवन जगतमा प्राणीले जन्म लिइसकेपछि मातृत्व, भातृत्व, सहअस्तित्व मिलेर बस्नु नै परिवार हो। परिवार, परि उपसर्गमा वार लागेको छ, हेर्नुहोस् है, परिवार, वार भनेको नजिक होइन, वार सम्पूर्ण, सबैसँग मिठो बोल्ने, नैतिक आचरणहरू गर्ने, एकअर्कालाई गर्नुपर्ने शिष्टाचारहरू गर्ने, मिलेर बस्ने, त्यो नै परिवार हो भन्ने जस्तो लाग्छ मलाई।
ठ्याक्कै अहिलेसम्म आउँदाखेरि जीवनमा चाहिँ यो चिजहरू चाहिँ छोड्नुहुन्न, यो चिज गर्नै पर्ने रहेछ भन्ने के के फिल हुन्छ?
गुरुजी, अब धेरैको मनमा लाग्छ, शूद्र परिवारमा जन्मेको मान्छे, मलाई प्रश्न पनि आछन्, तपाईँ मांसाहारी हो कि शाकाहारी हो, तपाईँ मद्यपान खानुहुन्छ कि के गर्नुहुन्छ भनेर धेरै आए। वर्गीयताको हिसाबले र हाम्रो सामाजिक रीतिरिवाजले बनाएको जुन चलन थियो नि, खानै पर्छ भन्ने थियो नि त, होइन? तपाईँको म तामाङ समुदायमा गर्ने गएँ, हेर्नुहोस् है, तामाङ समुदायमा पनि बसेको छु म। उहाँको त्यस किसिमको संस्कारलाई मैले हेरेँ। देवता पूजा गर्दाखेरि उहाँको चाहिने त्यो देवतामा चाहिने चढाउनका लागि त्यो किसिमको चाहिने मद्यपानको व्यवस्था हुने रहेछ, विचार गरेँ मैले। अब भने मैले बचपनदेखि म प्रभु लीलामा व्यस्तै थिएँ, गर्थेँ मैले।
बुवालाई पनि भन्थेँ म, बाबा म खाँदैन है, म शाकाहारी बन्छु भनेर लगभग तपाईँको धेरै ठाउँमा म चाहिँ नै बनेँ, बसेँ पनि। र अब बिचको उमेर बढ्दै जाँदा विभिन्न किसिमकाहरू सङ्कटहरू उत्पन्न हुँदै जाँदा त्यो किसिमको कहीँनिर गल्ती भएको हुनसक्छ। र अब नितान्त रूपले मैले चाहिँ नि गर्नु हुँदैन। मद्यपान के भनेको छ भने तपाईँको त्यो चिज स्वास्थ्यका लागि, समाजका लागि, परिवारका लागि, सबैका लागि राम्रो छैन भने किन अवलम्बन गरिराख्ने भन्ने चिज हो। जुन चिजले हाम्रो स्वास्थ्य बन्दैछ, हाम्रो नैतिक आचरणहरू बन्दैछन्, हाम्रा विचारहरू नयाँ थप प्रगतिशीलताको रूपले आउँदैछ भने यी चिजहरूलाई चाहिँ नै विशेष रूपले चाहिँ म हेर्न चाहन्छु कि अब आध्यात्म चिन्तन भन्नुभयो हजुरले, म पूर्ण रूपले व्यापक उसमा चाहिँ आध्यात्मिक चिन्तन बन्छु, आचरण पनि गर्छु, समाजसेवा पनि गर्छु, समाज पनि हिँड्छु, नित्यकर्म पनि गर्छु, अनि गुरुहरूसँग पनि बस्छु, अझ सिक्छु। यो मेरो आफ्नै इच्छाको विषय हो नि त, कसैको नहुन सक्छ, नभए पनि जबरजस्ती त कसैलाई छैन, नभए पनि राम्रो चिजको एकचोटि अनुसरण गर्नुहोस् है, हेर्नुहोस् है, सुझाव दिनुहोस् है, प्रतिक्रिया दिनुहोस् है भन्न त सकियो नि त। भने त्यही छ गुरुजी, अब अरू के छ भन्नुपर्ने।
पैसा चाहिँ के रहेछ?
पैसा भन्ने चिज गुरुजी सायद लाग्छ विद्याधनम प्रधानम भन्छ कि, विद्याधनम प्रधानम, विद्या नै सबैभन्दा ठुलो धन हो भन्ने चिज आज मैले यहाँ आएर थाहा पाउँदैछु। योभन्दा अगाडि म पैसाकै पछि थिएँ, पैसा नभए केही छैन भन्ने महसुस हुन्छ। बुझाउँ भने अब सर्वत्र संसार सर्वत्र चिजहरू त्यसैमा अडिग छ, अडिरहेछ। विश्वका सम्पूर्ण मुलुकहरू पैसाकै कारणले अगाडि बढिरहेछन्, विभिन्न किसिमका आविष्कारहरू गरिरहेछन्, त्यसमा विद्याको योगदान नभएको होइन, छ। तर हाम्रो लागि त पैसा अनिवार्य छ, चाहियो। पैसाको यदि आवश्यकता हुँदैन थियो भने पैसा भन्ने चिज के हो भन्ने चिज एकछिन हाम्रो समुदायमा गएर सोधिदिनुहोस्, त्यो पीडकलाई सोध्नुहोस् जसले बिहान खाएर बेलुका खान उसलाई केही पनि छैन, त्यसलाई थाहा हुन्छ पैसा भन्ने चिज के हो। त्यही पीडकलाई सोध्नुहोस् जसले आफ्नो उमेर छँदा छँदै कलिलै उमेरमा विभिन्न किसिमका रोगहरूको उपचार हुन नपाई उसले आफ्नो यो अमूल्य जीवनलाई कि क्षणभरमै समाप्त गरिरहेछ, त्यो रोगीलाई सोध्नुहोस् पैसा के हो भन्ने चिज। बल्ल अनि त्यहाँ गएर थाहा पाइन्छ पैसा के हो भन्ने चिज। म त्यसको बारेमा केही भन्नै सक्दैन गुरुजी। म त्यसैबाट पनि म आफैलाई कस्तो लाग्छ कस्तो लाग्छ।
यो गफ अहिले हामी गर्नुको चाहिँ एउटा तात्पर्य चाहिँ के पनि हो भने यसमा हामी ज्ञान गुणका कुरा, आचार्य पढेका कृष्ण बहादुर दमाईलेसँग कति ज्ञान छ, कति बुझ्नु भएको छ होइन भन्ने एउटा कौतूहलता सबलाई हुनसक्छ। आजको यो हाम्रो संवाद चाहिँ त्यो विषयमा रह्यो,
हजुर
त्यो विषयमा केन्द्रित होइन यो चिज।
हजुर,
त्यो ज्ञान गुणको विषयमा हामी कुनै एउटा एक दिन फेरि जीवन र जगतको विषयमा एउटा छुट्टै संवाद हामी गरौँला।
गरौँला, हुन्छ।
आजको मात्रै मेरो यो संवादको चाहिँ के थियो भने आज हामीले गर्न खोजेका कुरा चाहिँ धेरैजनाले को हो, कसरी आयो, कहाँबाट आयो होइन, रातारात चाहिँ देखियो भन्ने धेरैलाई लाग्न पनि सक्छ।
हजुर, सक्छ।
मैले पनि भर्खरै थाहा पाएँ, ठ्याक्कै आजभन्दा 2 वर्ष अगाडि श्रावणको 25 गते 2079 सालमा गोरखापत्रमा नै उहाँको बारेमा चाहिँ लेखिएको रहेछ,
हजुर हजुर हजुर
दमाई चाहिँ आचार्य बन्दै भनेर त्यो खालको लेख पनि आएको रहेछ।
हजुर
सो धेरै म लगायत धेरैजनाले अहिले भर्खर भर्खरै चिन्नु भएको छ होइन।
हजुर
सो let's hope यो हामी आशा गर्छौँ तपाईँको यो जुन खालको एउटा सङ्घर्ष, त्याग, एउटा मेहनतले होइन एउटा चाहिँ यहाँसम्म आउनु भएको छ, यो यात्रा एउटा लामो यात्रा होस्, यसले सदैव सदैव मान्छेलाई चाहिँ प्रेरणा दिइरहोस् क्या, सबैलाई क्या, मलाई पनि दिइरहोस् क्या।
हजुर हजुर
मलाई पनि, मैले पनि जीवनमा चाहिँ तपाईँबाट केही सिक्दै थप केही गर्दै जाउँ, केही गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो राम्रो गर्नुपर्छ भन्ने चाहिँ म लगायत सबैले प्रेरणा नै मिलोस् भन्ने नै हामी चाहन्छौँ।
हजुर हजुर
यो एउटा यहाँसम्म आउनु नै धेरै ठुलो कुरा हो, तर यहाँबाट फेरि धेरै चिजहरू सुरु हुँदैछ, यहाँबाट धेरै चिज सुरु हुँदैछ।
हजुर, धेरै धन्यवाद छ। धेरै चिजहरू हुँदैछ।
त्यसको लागि हाम्रो तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना।
धेरै धन्यवाद, धेरै धन्यवाद छ।
हामी फेरि फेरि यो खालको गफहरू हामी गरौँला। आज विशेष रूपमा हजुरलाई आम मान्छेसँग केही हदसम्म भए पनि परिचित गराउँ न त हाम्रो माध्यमबाट, कसरी यहाँ किन यहाँ भन्ने विषयमा चाहिँ केही यसो छोटो परिचयात्मक नै गरौँ न भन्ने खालको यो एपिसोड हामीले गऱ्यौँ अलि हतार हतारमा पनि।
हजुर हजुर,
नेक्स्ट टाइम फेरि हजुर कुनै काठमाडौँ आउनु भएको केही काम सन्दर्भ अथवा केही विशेषमा हामी पर्दाखेरि फेरि एकचोटि मजाले 1-2 घन्टा बसेर एउटा जीवन जगतको संवाद गर्ने एउटा रहर पनि छ मलाई। त्यो समयमा एकचोटि हामी संवाद पनि गरौँला।
धेरै धन्यवाद छ। र अन्तिममा म समग्र यस हाम्रो गुरुजीको माई जर्नीबाट जुन किसिमको आज एउटा बोल्ने मलाई मौका दिनुभयो, सडनली यो एकाएक किसिमको चाहिँ नि मैले बिना तयारी बिना अभ्यास यहाँ पुगेर मलाई यो किसिमको उच्च सम्मान व्यवस्था गरिदिनु भयो। हजुरलाई विशेष धन्यवाद छ, तपाईँको टिमलाई पनि विशेष धन्यवाद छ। विशेष धन्यवाद ऐतिहासिक कोटी होम लगाउनुभएका गुरुहरू, व्यासाचार्यजीहरू, कथावाचकजीहरू र विशेष रूपले हाम्रो महानन्द माण्डव्यज्यूलाई चाहिँ विशेष धन्यवाद छ। र उहाँभन्दा पनि विशेष अझ हाम्रो चाहिँ देश विदेशमा रहनुभएका मलाई चाहिने सामाजिक सञ्जालमा व्यापक रूपले चिरपरिचित गराउने, पत्र पत्रिकामा चाहिने माथि उकास्ने गोकर्ण दयालजी, मोहन विष्टजी अनि शेरबहादुर सिंहजी अनि मेरा आदरणीय गुरुहरू सम्पूर्णमा धेरै धन्यवाद दिन चाहन्छु। र म यही मिडिया मार्फत के भन्न चाहन्छु भने, यदि कृष्णको कथा र व्यथा बुझ्न चाहनुहुन्छ भने यो हाम्रो राजधानी हो। राजधानीमा कृष्णजी आउनुभयो ल अब उहाँको चाहिँ इन्टरभ्यू लिनुपर्छ भनेर होइन गुरुजीहरू। म सबैलाई सन्देश दिन चाहन्छु, तपाईँ एकछिन मेरो ठाउँमा पुगेर हेर्नुहोस्, म कस्तो ठाउँमा छु, कुन ठाउँमा बसिरहेको छु, मैले कसरी अध्ययन गरिरहेको छु, मेरो त्यो ठाउँको इतिहास बुझिदिनुहोस्। त्यही दिन चाहिँ नि मैले आफूलाई सम्झिन्छु कि वास्तविक रूपले मैले जीवनका लागि सङ्घर्ष गरेको रहेछु, समाजका लागि सङ्घर्ष गरिरहेको छु। रातारात म भाइरल भएँ हिजो, म यहाँ आएँ बल्ल भाइरल भएँ, म कसरी आएँ, त्यो बिचको मैले सङ्घर्ष के गरिरहेको छु। 7 वर्ष अगाडि, 3 वर्ष अगाडि, 5 वर्ष अगाडि मिडियामा आइसकेको थियो, मिडियाकर्मी साथीहरू, मिडियाकर्मी गुरुहरू अहिलेसम्म किन आउनुभएको थिएन, किन खोजी भएन, सरकारले किन खोजी गरेन भन्ने विषयमा मैले अलि आफूलाई चाहिने चित्त दुखाएको अवस्था छ। प्लिज, म आज पनि समय थिएन, आज समय मिल्थ्यो भने म आजै हिँडिहाल्थेँ। मैले गुरुजीसँग पनि भनेको थिएँ। धेरै धन्यवाद छ तपाईँलाई। प्रारम्भ भयो, देशव्यापी हुन्छ, अझ मैले व्यापक रूपले अर्को कार्यक्रम गर्ने सोचमा छु, मलाई त्यो ठाउँ दिनुहोस्। म यहाँ 6 दिन, 7 दिन, 5 दिन, 3 दिन, 2 दिन बस्न मलाई समय छैन, मलाई प्लिज बिन्ती छ, मलाई पठाउनुहोस् प्रभु भन्ने मैले इच्छा व्यक्त गरिरहेको थिएँ। त हजुर पुग्नुभयो, आउनुभयो, धन्यवाद तपाईँको लागि मैले समय निकालेँ। सम्भवतः आज समय अब चाहिँ अफ भइसकेको छ जस्तो लाग्छ। भोलि यदि सम्भवतः हाम्रो शिल्पी समुदायका साथीहरू पनि कहाँ हुनुहुन्छ, उहाँसँग पनि भेट नभएको अवस्था छ। अझै पनि म चाहिँ यतै छु। आज हजुरको यो प्रसारणबाट मलाई यदि भेट्न चाहनुहुन्छ भने, केही कुरा गर्न चाहनुहुन्छ भने, तपाईँको पनि केही जिज्ञासा छ भने प्लिज म यतै छु, आउनुहोस्, प्रत्यक्ष रूपले भेट्नुहोस् र जिज्ञासा साटासाट गरौँ र भोलिको दिनको चाहिँ हात्तीमाइलो कार्यक्रममा सबै लागौँ भन्न चाहन्छु। र विशेष रूपले मैले भने म भोलि यदि जान्छु भने कृष्णजीलाई चाहेकै हो, खोजेकै हो भने यहाँको सङ्घीय सरकार एउटा स्थानीय यहाँको चाहिने भनौँ न त हाम्रो केन्द्रीय राजधानी हो नि त।
केन्द्रीय राजधानी हो यहाँ कि?
यो ठाउँले कृष्णजीको वस्तु स्थिति सबै चिजको अवलोकन परीक्षण मेहनत गर्नुपर्छ र त्यही ठाउँमा आउनुपर्छ जहाँ मैले जन्मेँ, जहाँ मैले पढेँ। म यति भन्न चाहन्छु। सबैलाई अनुरोध पनि छ, म सबैलाई चाहिँ यही भन्दै आफ्ना दुई शब्दहरू, आफूले जानेका शब्दहरू यहीँ राख्न चाहन्छु। हजुरलाई विशेष धन्यवाद। तपाईँको त्यो हाम्रो यो युनिटलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ,
हजुरको यो समय अनि यो हामीसँग यो संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। जय श्री राम।